याक्थुङ पाटी हो क्या यो चाहिँ खासमा।
याक्थुङ पाटी भनेको बस्ने होइन त?
याक्थुङ,
हाम्रो नामै त्यही बस्छ, याक्थुङ पाटी।
याक्थुङ पाटी।
हो,
यो चाहिँ वास्तवमा भन्दा चाहिँ पुरानो हाम्रो मौलिक छ नि।
हजुर।
अब अझै हर्क साम्पाङ चाहिँ चारोमा फस्दैन है भन्ने चाहिँ बुझ्नु पर्यो क्या विपक्षीहरूले, जसले षड्यन्त्र गर्दैछन् हो त्यसरी बुझ्नुपर्छ। फस्दैनन् भनेपछि लडतडको षड्यन्त्रबाट चाहिँ हुँदैन भन्ने बुझ्नु होइन क्या। त्यो पोजिसन छ नि, त्यो पोजिसनै काम गरिरहेको हुनाले त्यो चाहिँ यहीँ कहीँ गार्डनमै होइन, यतै ढुङ्गा बोकिरहेको जस्तो देखिन्छ र नेचुरल त्यो पिपल नै हुन्छ।
हजुर,
त्यो फुलहरू चाहिँ अलिकति हामी सिफ्ट गर्छौँ, रिलोकेट भन्ने एउटा हुन्छ नि, मोह हुन्छ नि मान्छेको, मौकै हो जानुपर्छ घुम्नुपर्छ भन्ने मान्छे हो भने चाहिँ सायदै बाँच्न सक्ने अवस्था थिएन होइन।
हो।
त्यो माछाको त्यो फिसिङकै कुरो आउँथ्यो, त्यो हुकमा छिरेपछि।
सम्पूर्णमा नमस्कार। आज पनि म श्रम संस्कृति पार्क आइसकेको छु र यहाँ चाहिँ वाटर फाउन्टेन सञ्चालनमा आएपछि यहाँ घुम्न आउनु हुनेहरूको चहल पहल देखाउँदै अगाडि बढ्नेछु होइन। यो चाहिँ नयाँ वर्षको दिन चाहिँ सञ्चालनमा थिएन नि त, समस्या आएको कारणले गर्दा त्यसको केही दिनपछि चाहिँ मर्मत को काम भइरहेको थियो। मर्मत पश्चात सञ्चालनमा आइसकेको छ। रोजको अवस्था सँगै रोज गार्डन भिडामभिड है, वाटर फाउन्टेनले गर्दा अझ विशेष गरी यो रोज त छँदैछ होइन, रोज त फुल्छ झर्छ, तर यो वाटर फाउन्टेनले गर्दा चाहिँ अझ धेरै आकर्षित हुनुहुन्छ घुम्न आउनेहरू। र यो वाटर फाउन्टेन सञ्चालन नहुँदा चाहिँ एकदमै यो फिक्का पनि लाग्ने यो रोज गार्डन। र रोज गार्डनको अवस्था देखाउँदै देखाउँदै आएर धरानसम्म जानेछु है। दैनिक जसो नै हामी आइरहेका छौँ, दैनिक जसो नै यहाँको चहल पहल सँगै भिडभाड है, सधैँ भिडभाड भन्ने गर्छु म। र धेरैलाई विश्वास नलाग्न सक्छ, तर यहाँ आउनुहुने सबैले नै विश्वास गर्नुहुन्छ, किनभने यहाँ दैनिकै भिडभाडै छ। अब चाहिँ यो बाटो देखाउँदै अगाडि बढेँ, पानी परेपछि यो बाटोको अवस्था होइन। र यहाँ चाहिँ अहिले तेजेन्द्र गन्धर्व है, उहाँ चाहिँ यहाँ निस्किनु भएको छ, किनभने उता चाहिँ भिडभाड भयो भन्ने कुरा पनि आयो होइन। उहाँसँग पनि एकछिन जोडौँ।
मायासँगै बसौँ रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो देऊ बोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, बोली वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउँ यहीँ बसेर। तिम्रो माया मोरी मोरी, मेरो माया सागर, सँग
अहिले चाहिँ यहाँ अगाडि होइन यहाँ सारङ्गी को धुनमा पूर्वै रमाइलो सुनिसकेका छौँ भने यहाँ घुम्न आउनुहुनेहरूलाई चाहिँ यसरी मनोरञ्जन पनि दिइराख्नु भएको छ। उहाँ घुम्न नै आउनु भएको होला होइन, उहाँले पनि यसरी सारङ्गी बजाएर गीत पनि गाइसक्नु भएको छ र घुम्न आउनेहरू आउँदै हुनुहुन्छ। अब भने चाहिँ म अगाडि बढ्दैछु। यहाँ अगाडिको अवस्था चाहिँ काम भएको छैन, त्यही भएर यस्तै छ है। पानी परेपछि चाहिँ यहाँको अवस्था पानी नै पानी होइन। यहाँ पनि सफा गर्नुभएछ है, निकै फरक देखियो बिपी पार्क। अब भने चाहिँ म अगाडि बढ्दैछु। यता काम पनि हुँदैछ होइन। बाटोको अवस्था ल पानी अहिले अब चाहिँ आइसकेको छु म मेन प्रवेशद्वार टिकट काउन्टर होइन। ल हाम्रो टिकट काउन्टर हुँदै अब चाहिँ म भित्र प्रवेश गरेँ। यहाँ टिकटक भिडियो बनाउँदै हुनुहुन्छ यसरी टिकटक। ल अब चाहिँ हामी अगाडि बढ्यौँ। यहाँको जानकारी दिँदै है घुम्नलाई आउनु भएको छ। यहाँ बन्ने क्रममा छ। यो फुलको अवस्था देखाएँ मैले, श्रमदान चौतारा बगमबेली होइन। ल अहिले चाहिँ यहाँ आउँदै हुनुहुन्छ है। केही छैन होला भन्नुहुन्छ कि, अब देखिँदैन नि त, तर यहाँ भित्रभित्र पस्नुभयो भने चाहिँ यति राम्रो राम्रो कुराहरू छ होइन। यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ प्रवेश गरेरै जानु होला। 20 रुपियाँ छ एकजनाको, नानीको लागेन होइन, ज्येष्ठ नागरिकको लागेन। र यो चाहिँ एउटा दाताहरूको सहयोगले र श्रमदाताहरूले बनाउनु भएको भएर पनि होइन।
2 घन्टा लाग्यो, धेरै लाग्यो।
यहाँ चाहिँ घुमिसकेपछि चाहिँ यहाँ पैसा नतिरी जान्छु भन्नेहरू चाहिँ कमै हुनुहुन्छ। सुरुमा चाहिँ ए यहाँ पनि पैसा र भन्नुहुन्छ, तर भरे चाहिँ ओहो भन्नुहुन्छ। र अहिलेको अवस्था रङ्गीचङ्गी बाटो, रेलिङ कस्तो बन्यो, तपाईँहरूको पनि प्रतिक्रिया दिनुहोला भन्दै यहाँ चिटिक्कको यो हामी जाउँ। यहाँ रामदाई पनि हुनुहुँदो रहेछ। आज चाहिँ रामदाईसँग नै कुराकानी गर्नेछु। हाम्रो यो मौलिक घर चौतारा जे भने पनि होइन। अहिले यहाँ टेक्दै नमस्कार दाजु, रामदाई
ए
म त्यहाँ नेम्बाङ दाइ आएको छ कि सुवर्ण नेम्बाङ।
ए हुन्छ,
सेवारो हुन्छ। ल बाटोको अवस्था घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ म चाहिँ यहाँ रामदाईसँग थोरै जानकारी लिनेछु हाम्रो संरचनाबारे। नमस्कार दाजु,
नमस्कार।
छानाको तयारी हो कि के हो?
खाना लाउनु पर्ने, यहाँ अलिकति काम बिगारेका छन्।
कस्तो छाना हो दाइ? यहाँ तल र माथि नै छ।
यो सिलिङ लगाउने हो कि?
ए सिलिङ के बिग्रियो भने सिलिङको लागि तल्लो अनि माथि छाना होइन त?
अलिक आधुनिक पार्टी हो कि यो?
हजुर हजुर,
पुरानो पार्टी होइन, अलिक आधुनिक टाइपको पार्टी, अलिक कुरो मिलेन छ क्या।
आधुनिक पार्टी। अब काम सक्दै गएको हो कि के हो यो? यहाँ पनि कोर्नु भएको छ, टाली बस्ने
त्यहाँ चाहिँ टाली होइन, मार्बल बस्छ।
मार्बल
मार्बलको लागि मतलब शिला।
बस्ने ठाउँ चाहिँ यति नै हो कि के?
यति मात्रै हो।
यहाँ चाहिँ दाताहरूको शिला। ओहो ल,
26 गते पुऱ्याउनु पर्ने, बिजोग भइसक्यो यहाँ काम छ।
26 गते हस्तान्तरण दातालाई
दातालाई 26 गते।
अनि सकिन्छ।
यो भएन, यो आउनु भएन, यो काटेर फाल्नुपर्छ। यो बिचको छ नि, यो आउनु भएन। अब यसमा चाहिँ
अनि त्यो 4 इन्ची ग्याप हो नि त दाइ।
हो कि त्यो 4 इन्ची ग्यापमा चाहिँ मुनिबाट देखिनु भएन क्या। अब यो यस्तोमा त देख्यो नि त, त्यहाँ रस देख्यो नि त, होइन त, किची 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 देखिन्छ क्या।
यसलाई चाहिँ माथिबाट तान्दिने हो क्या फेरि, त्यो हो त त्यो बिचमा
माथिबाट लेभल हुन्छ नि त दाइ, फेरि माथिबाट तान्दाखेरि लेभल हुँदैन क्या। 12 इन्ची यहाँ लिएको, यो ग्याप 4 इन्ची यहाँ छोडेको, 4 इन्ची यो ग्याप यो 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 यहीँ रहन्छ। अनि त्यहाँबाट अर्को तक्ती यहाँ आउँछ, अनि यो हो त तक्ती, अनि फेरि यो ग्याप यहाँ रहन्छ, अनि यो ग्याप आएर अर्को तक्ती यहाँ आउँछ।
त्यहाँदेखि 4 इन्ची ग्याप।
यसरी राखेको क्या।
हो कि अब यो ग्यापमा त पाइप कस्तो रफ देखिन्छ नि त भने क्या, त्यो देखिनु भएन क्या ग्यापमा, देखिनु त भित्र उसले छोपिन्छ नि, काठले छोपिने मात्रै राख्नु त्यसलाई चाहिँ।
अनि त्यो त देखिहाल्छ नि त।
बाहिर आउनु।
अहिले चाहिँ हामी यहाँ बाहिर आइसकेको छौँ, काम हुँदैछ होइन, उहाँहरूलाई डिस्टर्ब नगरी।
यो चाहिँ यस्तो क्या, यो मान्छेले के बनाएको भनेर भन्छ कि, यो चाहिँ वास्तवमा भन्दा चाहिँ पुरानो हाम्रो मौलिक छ नि, मौलिक कुरोहरूलाई नै यहाँ हामीले समावेश गर्न खोजेको छौँ।
हो हो हजुर
यो चाहिँ पहिला पहिला बाटो हिँड्दाखेरि अहिले यसो रेस्टुरेन्टहरू लजहरू होइन हुन्न थियो नि त, यसै पार्टीमा रात काट्ने, खाना बनाउने, खाने अनि हिँड्ने थियो नि त।
हजुर
त्यसकै अवधारणा हो। तर यसलाई चाहिँ अलिकति इम्प्रोभाइज गरेर अलिकति अब यो त पर्यटकीय क्षेत्र भएको हुनाले अलिकति इम्प्रोभाइज गरेको छौँ, भनौँ न अलिकति मोडिफाई गरेको छ थोरै, त्यति मात्रै हो, नत्र भने त्यसको कन्सेप्ट चाहिँ त्यही हो।
हो
त्यो भएर यो चाहिँ उयो यो स्लोप छ नि, यो स्लोपमा यहाँनिर एउटा त्यहाँ पनि शिलालेख आउँछ, त्यहाँ चाहिँ दाताहरूले जुन बनाइदिएको छ नि याक्थुङ पाटी हो क्या यो चाहिँ खासमा।
हजुर हो। याक्थुङ पाटी भनेको बस्ने होइन त?
याक्थुङ,
हाम्रो नामै त्यही बस्छ, याक्थुङ पाटी।
याक्थुङ पाटी, याक्थुङ पाटी हुन्छ। भित्र चाहिँ दुईजना फ्यामिली मिलेर बनाउनु भएको छ कि, चेलीमाइती बनाएको मिलेर उहाँहरूको पितृहरूको बाबुआमाहरूको सम्झनामा।
हजुर। सम्झनामा।
अनि त्यो भित्तामा शिलालेख हुन्छ, त्यो चाहिँ पछि पनि अर्को पुस्ताको पनि पछि यता फेरि शिलालेख राख्न पाइन्छ। यो झ्यालसम्म वरिपरि आधी आधी हुन्छ, एक साइडमा एक साइडमा त्यस्तो छ। अनि यो बाहिर चाहिँ याक्थुङ पाटी लेखिन्छ। अनि यहाँ चाहिँ अब आएर पानी पर्दाखेरि विशेष गरी अब यो मौनता क्षेत्र जाने बाटो यता माथि भन्नाले त्यहाँ केही टहराहरू बनाइँदैन क्या, त्यस्तो भौतिक कुरोहरू अरू, त्यो भएको कारणले त्यहाँ पानी परिगयो भने यहाँ ओत लाग्नको लागि क्या, भन्नु मतलब त त्यो पार्टीकै काम हो क्या यो।
हो हो
अनि त्यसो अब अरूतिर चाहिँ यता चौताराहरू अर्कै टाइपले बनेको छ होइन, जस्तो यो चौतारामा चाहिँ अलिकति छड्के पानीहरू आयो भने होइन त्यति बस्न हुँदैन।
हो
र अब त्यो चौतारामाथि खुट्टा टेकेर बस्ने कुरो नि भएन होइन, मुनि बस्दा त भित्ता नै सानो एरिया छ।
हो हो
यहाँ चाहिँ अब 15-20 जना मान्छे भित्रै मजाले पानी पर्दाखेरि अट्ने भयो नि त होइन।
हो
अनि त्यसो छ। अनि अब माथि पनि अब छँदैछ अहिले अब अर्को यो बिचको सेक्सनको लागि खास गरेको। अब तल चोकमा एउटा पुरानो एउटा ट्रस्ट छँदैछ होइन, त्यो भयो।
हो
अब अनि तल एसएनएस चौतारामै छैन, तर त्यसको बाहिर अहिले सार्वजनिक शौचालयमा ट्रस्ट लगाइँदैछ, त्यहाँ पनि ओत लाग्नु भइहाल्छ।
हो
त्यसो भए ठाउँ ठाउँमा यो बढी पानी पर्ने ठाउँ भएको कारणले गर्दाखेरि यसरी गरेको। र यसलाई चाहिँ अलिकति मौलिक डिजाइन दिएर होइन, अलिकति यो पुतली पाखाहरू बनाएर गर्दैछौँ।
हो।
अनि टिन पनि अलिक अलि फरक टाइपको, त्यो अर्को त्यो फ्ल्याट टिन, त्यो डुँडवाला होइन कि अर्को खालको टिन आउँछ, त्यो इन्डस्ट्रीतिर प्रयोग युज हुन्छ। त्यस्तो खालको त्यो प्रायः मन्दिरतिरको छानामा त्यसरी लगाइन्छ नि,
ए
फ्ल्याट हुन्छ, डुँड हुन्छ फ्ल्याट, अनि क्या सानो फ्ल्याट, त्यसरी त्यो खालको टिन आउँदैछ। यो स्पेसल अर्डर गरेर यो जहाँ पाए त्यहीँ पाउँदैन। अनि हो त्यस्तो छ। अनि यो 26 गते चाहिँ उहाँहरूले हाम्रो चाहिँ अब एउटा विधि गरेर यसलाई चाहिँ गर्ने चलन छ।
यही आउने वैशाख।
वैशाख 26 गते गर्नुपर्ने। यहाँ बडो ताउती छ यहाँ, अब काम गर्ने मान्छेहरू भेटिँदैन होइन, तर अलमोस्ट सकिसकेको छ।
हो हो।
अब त्यो भित्र टाइल र बाहिर बाटोको अलिकति बाहेक कलरको कामहरू र छानाको कामहरू त लगभग भएको छ।
बाटो
अलिकति कम्पाउन्डहरू लाउँदैछौँ, तर कम्पाउन्ड सँगै लाउँदैन।
कम्पाउन्डमा कसरी बस्दैछ के छ दाइ यो?
यसलाई नै अब यहीलाई जिसी स्ट्रिटलाई नै मिलाएर हामीले गर्दैछौँ। यहाँनिर एउटा ड्रेनेज छ कि,
जानु त अनि तपाईँको
ओहो, ड्रेनेज।
यो ड्रेनेजलाई पनि पछि यता नजाओस् भनेर यहीँ वाल लाउँदैछौँ एउटा। अनि यहाँबाट चाहिँ कन्टिन्यू तल लगेर
मारिदिन्छु म त।
तलबाट ग्रिलकै रेलिङकै बनाउँछौँ वाल, किनभने अब यो खुल्ला भयो, यहाँसित मान्छे त फेरि यता छेरिदिन्छन् होइन, त्यसको लागि त्यहाँ यो लाउनै पर्ने भयो फेरि यो पनि।
हो हो।
त्यस्तो छ योजना चाहिँ।
यहाँ पनि हेर्नुपर्छ त।
रेलिङ बस
समग्रमा अब काम अन्तिम अन्तिम चरणमै आइसकेको छ र
अन्तिम भन्दा नि अब 7 दिन छ होइन, आज 19 होइन, आज 19 हो, 7 दिन,
हजुर।
19 कि 20 हो, 20 हो।
19 हो आज, अब 20 भयो जो नि भोलिदेखि।
आज त सकि नै हाल्यो होइन।
आज सकियो एकदम ताउती चाहिँ।
याक्थुङ पाटी।
याक्थुङ पाटी हो यो। याक्थुङ भन्ने बित्तिकै याक्थुम्बाहरूलाई सम्बोधन गरिहाल्यो होइन।
हजुर, पाटी भन्नाले अब बस्ने ठाउँ।
पाटी भन्ने बित्तिकै अब पर्वतीय भाषामा बस्ने ठाउँ, ओत लाग्ने ठाउँ भन्ने बुझ्नु पर्यो।
हो हो। यो सँगै अहिले चर्चामा आएको होइन मेयर हर्क साम्पाङको प्रतिमा बारे पनि थोरै छोटकरीमा जानकारी।
त्यो त नबोलौँ होला भनेको बोल्नै लाग्छ।
ल, हाम्रो लोकेसन आज चाहिँ हामीले यहाँ रामदाईसँगै भेटेर है यो पोस्टर।
यो पिपललाई सेन्टर बनाएर त्यहाँबाट माथि 11 फिट छ, त्यहाँबाट उता 11 फिट गरेर यहाँबाट चाहिँ यो चाहिँ जिरो हुन्छ।
हजुर
यहाँबाट यो स्ल्याब चाहिँ जिरो हुन्छ।
हजुर
यो स्ल्याबले जति माग्छ होइन 11 फुटमा त्यति नै यो जान्छ माथि। अनि यहाँबाट माथि चढ्ने, अनि त्यहाँ एउटा चौतारै बन्छ, सिम्पल खालको, बिचमा यस्तो बस्ने खालको चौतारा हुन्छ।
हजुर
अनि बिचमा चाहिँ सेमी सर्कलको हुन्छ त्यो चाहिँ। अनि बिचमा चाहिँ प्रतिमा राख्छौँ। त्यो चाहिँ ठ्याक्क हेर्दाखेरि चाहिँ तल छ नि यो बाटोबाट हेर्दाखेरि ट्याक्क ढुङ्गा बोकेर राखेको
हजुर।
प्रष्ट देखिन्छ। अनि यसो हेर्दाखेरि मान्छे तलबाट त झुकिन्छन् पनि, हर्क साम्पाङ यहीँ हुनुहुन्छ कि हो भनेर त्यस्तो बनाइदिएको छ क्या हाम्रो धीरज भाइले।
हो हो, उहाँको कला है।
एकदम त्यो डिटेलमा होइन काम एकदम पर्फेक्ट काम छ।
हो,
अनि त्यसको लागि चाहिँ यहाँनिर दाताहरू आइसक्नु भएको छ।
यहाँ चाहिँ छानावाला चौतारा हुँदैन होइन?
हुँदैन, छानावाला हुँदैन। त्यो छानावाला बनाउँदाखेरि त्यसको त्यो जुन छ नि,
हजुर।
जुन कन्सेप्टले बनाएको छौँ त्यो अलिक हुँदैन, किनभने त्यो त अब काम गरिराखेको हो नि त।
हो हो, खुल्ला ठाउँमै।
काम त यस्तै अब खोला ठाउँमा गर्ने हुनाले त्यसलाई चाहिँ छाना लगाएर कोठाभित्र राख्ने खालको त्यो होइन क्या। त्यो पोजिसन छ नि, त्यो पोजिसनै काम गरिराखेको हुनाले त्यो चाहिँ यहीँ कहीँ गार्डनमै होइन यतै ढुङ्गा बोकिराखेको जस्तो देखिन्छ। र नेचुरल त्यो पिपल नै हुन्छ।
हजुर।
त्यो फुलहरू चाहिँ अलिकति हामी सिफ्ट गर्छौँ, रिलोकेट गर्छौँ। अनि त्यो पिपलकै पछि पनि त्यो इन फ्युचर नै पिपलै हुन्छ, त्यो मुनि त्यो कोफेत मुनि हुन्छ।
हो,
त्यो छ कन्सेप्ट चाहिँ।
भनेपछि अब यो वर्षै पछि यो फेर्नुपर्ने पोस्टरको झन्झट हट्यो होइन?
हट्यो, अब हट्यो दाताहरूले ट्याक्कै यहाँ अब यो पनि हामी सायदै एक महिनाभित्रमा जस जिसीभन्दा अगाडि नै यो हामी सक्छौँ होला।
ए
अनि यो बनिसकेपछि जिसी र यो केही समय अगाडि पछाडि हामी गर्छौँ, अगाडि नै गर्छौँ। त्यसो गर्दा के हुन्छ भने अब जिसीको टाइममा त व्यापक यहाँ त अब आउनुहुन्छ होइन डोनर्सहरू, त्यति बेला यो पनि रेडी बनाउने योजना छ।
हो हो
किनकि हाम्रो मूर्ति अलरेडी कम्प्लिट भइसकेको छ।
हो हो, तयार भइसकेको छ।
त्यो भएर यो ठाउँ बनाउनु बित्तिकै हामी यो याक्थुङ पाटी सक्नु बित्तिकै यतातिर हामी सुरु गर्छौँ कि।
हजुर।
त्यो भएको हुनाले धेरै समय लाग्दैन। अब
यो सँगै मेयर हर्क साम्पाङको दुईटा होइन दाइ, के के कसो यो एउटा चाहिँ
त्यो चाहिँ उहाँको एउटा लुक्समा होइन त्यो पोजिसनमा बनाएको त्यो चाहिँ
हजुर घुम्न आउनेहरूको लागि।
फेसिन होल हो।
हजुर।
त्यो चाहिँ
ल
everyone is Harka Sampang fashion hall project हो क्या त्यो चाहिँ। सबै अब त्यहाँ उहाँको पोजिसनमा चाहिँ सबैले त्यहाँ फोटो खिच्न पाइयो। त्यो पोजिसन चाहिँ उहाँको हुन्छ होइन, तर फेस चाहिँ जसले फोटो खिच्छन् उसकै हुने हुनाले त्यो चाहिँ फ्लेक्सिङ हल प्रोजेक्टहरू
ओहो, त्योसँग दुईटा होइन त?
त्यो चाहिँ अगाडि नै राख्छौँ। त्यो पनि हामी 26 गते नै त्यहाँ राख्छौँ।
ए त्यसमा चाहिँ 26 गतेदेखि नै भिजिटरहरूले
26 गतेदेखि नै त्यसलाई भिजिटरहरूले पर्यटकहरूले त्यसलाई फोटो खिच्न होइन प्रयोग गर्न सक्छ।
हो।
त्यो चाहिँ अब हामी 24देखि सायद त्यसलाई इन्स्टलेसनको लागि सुरु गर्छौँ। त्यसो हुनाले 26 गते नै त्यसलाई बिहान त्यो कार्यक्रममा हामी त्यसलाई समावेश गरेर त्यो चाहिँ ओपन गरिदिइहाल्छौँ। यो चाहिँ त्यस पछाडि केही समय लाग्छ, चाहिँ 15-20 दिन त लागि नै हाल्छ यो कम्प्लिट हुनलाई। भनेपछि झन्डै झन्डै जेठ अन्तिम भनेपछि एक हप्ता अगाडि हाम्रो सायद यो तयार हुनसक्छ।
र अहिले समग्रमा मेयर हर्क साम्पाङकै कुराकानी गरिरहँदा अहिले अब व्यापक चर्चा अहिले होइन हङकङ जान क्यान्सल गर्नुभएको छ नि दाइ, के लाग्छ दाइ तपाईँको व्यक्तिगत धारणा यसमा चाहिँ?
त्यो महाभारतमा होइन कृष्णले भनेको थियो नि, जे भयो राम्रै भयो, जे हुनेवाला छ राम्रै हुनेवाला छ भने जस्तै हो त। मान्छेले कति अब यसलाई मैले यसो गरेँ भन्छ कि, तर काहीँ न काहीँ त्यो चिजले काहीँ न काहीँ जोगिराखेको हुन्छ। अब सायद दुर्घटना पनि हुनसक्छ होला, अथवा हामीले सोचे नसकेको चिजहरू पनि हुनसक्छ होला होइन, एउटा सानो कुरोले गर्दाखेरि।
हो
यस्तो क्या त्यो मान्छे चाहिँ जस्तो माछा चाहिँ किन फस्छ अरे भने त चारोको कारणले गर्दा क्या। अनि त्यो चारो नखाने भए त माछा फस्दैन नि त।
हो
अनि मान्छेकोले पनि माछा चाहिँ चारोमै लोभिन्छ भनेर चारै हालेर हुक लगाउने हो नि त होइन। त्यस्तै अब सायद हुनसक्छ यो मान्छेहरूको एउटा चाल। अब यो सुम्या पारुहाङको अहिले उसमा मान्छे आखिरी जहीँ बोलाए पनि गइहाल्छ होइन।
है,
अनि त्यो अवस्थामा चाहिँ फसाउनु पर्छ भन्ने सोचबाट अलिकति प्रेरित हो कि जस्तो लाग्छ। अब हुन त त्यहाँ अहिले धेरैजनाले धरान समाज हङकङलाई निकै अब गालीहरू पनि गर्छ, त्यो पनि नगरौँ होइन।
हजुर हजुर,
त्यो कुनै एउटा सबै संस्थामा त्यस्तो खराब हुँदैन, केही मान्छेको डिजाइन हुनु हो त्यो होइन।
ओहो
लगभग मोटामोटी अब त्यो बुझ्न सकिन्छ। अब त्यो केही मान्छेको कारणले गर्दाखेरि संस्था नै अब बदनाम हुन पुग्यो होइन।
हो
अब संस्थाले सायदै त्यो गर्ने, किन संस्थाको चाहिँ हुन्छ भने माइनेट गरेर होइन यसो गर्ने भनेर निर्णय गरेको भने चाहिँ संस्थागत नै त्रुटि हो, होइन भने चाहिँ एउटा व्यक्तिलाई ल तिम्रो जिम्मेवारी है भनेर अब उपसमितिहरू नै गरिन्छ।
हो हो, जिम्मा दिएको थियो भने चाहिँ
त्यो उपसमितिको मान्छेहरूले केही गरे होला, त्यसमा त अब धरान समाज धरान हङकङ समाजले केही न केही त अब गर्ला नै भित्री होइन, उनीहरूले पनि आफ्नो किसिमको गर्ला।
समाज
तर अब वास्तवमै यसो हेर्ने हो भने चाहिँ अलिक त गलतै भएको हो कि जस्तो पनि मान्नु छ। हुन त उहाँहरूको डिफेन्सिभ चाहिँ के छ भने यहाँ जोसुकैलाई पनि यसरी ल्याउँदाखेरि चाहिँ यो चाहिँ इम्प्लोइमेन्ट भिसामै ल्याइन्छ होइन, त्यो ठुलो कुरो होइन भन्ने चाहिँ छ होइन।
हो हजुर,
तर स्थानीय सरकारको प्रमुख हो नि त, एउटा कुनै साधारण अब संस्थाको व्यक्ति भए अथवा के भएदेखि अर्को हुन्थ्यो।
साधारण व्यक्ति भए त होइन।
अनि धेरै रिसर्च गरेर हेर्दाखेरि जति अहिलेसम्म हङकङ गएका छन् होइन, थुप्रै गएका छन्, थुप्रै प्रपोजल लिएर होइन,
हजुर हो हो
इम्प्लोइमेन्ट भिसामा कोही पनि गएको छैन, कुटनीतिक भिसामै गएका छन् होइन। किनकि उहाँको त्यो व्यक्तिगत कामको लागि होइन, एउटा सुम्या पारुहाङ प्रतिष्ठानको लागि गएको हुनाले त्यो चाहिँ कुटनीतिक भिसा नै हुनुपर्ने हो होइन। अब त्यो चाहिँ आयोजककोमा जानकार नभएर हो कि होइन अथवा नियोजित हो भन्ने कुरो चाहिँ फरक हो।
हजुर
तर जुन हिसाबले त्यो आएको छ त्यो कुरोहरू चाहिँ वास्तवमै गलतै हो। अनि मान्छे अब अहिले त्यो कुरोबाट जोगियो होइन, इनकेस अब सम्झौँ न गइहालेको भएदेखि के
हजुर, त्यसले घट्ने घटनाहरू पनि भनिदिनु न।
त्यहाँ त यस्तो बनाउँथे होला होइन, हर्का साम्पाङले स्थानीय सरकारको एउटा प्रमुख भएर इम्प्लोइमेन्ट भिसामा सुम्निया पारुङमा पैसा आउँछ भनेर आँखा चिम्लेर गयो भनेर हेडलाइनै बनिन्थ्यो नि त।
प्रमुख हो,
त्यो त हामीलाई थाहा छ नि। त्यो चाहिँ सबैभन्दा पहिला कपुरीले लेख्थ्यो, कपुरीमै आउँथ्यो त्यो चाहिँ, पक्का कपुरीमै आउँथ्यो होइन, किनकि त्यहाँ ब्लास्टमा आउँथ्यो, किनभने त्यहाँ लिङ्क भएको मान्छेहरू छन् नि त।
हजुर हजुर
अनि त्यो भएको हुनाले त्यो चाहिँ षड्यन्त्र नै हो एक हिसाबले हेऱ्यो भने। संस्थाले नगरेको हुनसक्छ त्यहाँ, किनभने तिनवटा संस्था मिलेर त्यहाँ गरेको भन्ने बुझ्यो होइन, नेपाल फिक्स।
हजुर,
अनि हामीले त अगाडि नै धेरै कुरोहरू यहाँ घाने घुने सुनिसकेका थियौँ, के के हुँदैछ भनेर।
ओहो
डरलाग्दो पोलिटिक्सहरू भइरहेको थियो र त्यहाँ जानेको लाइन अपमा पनि थुप्रै थिए, दलकै मान्छेहरू बढी थिए होइन, दलमा आबद्धहरूको।
हो
त्यो भएको कारणले पनि हामीलाई चाहिँ राम्रो चाहिँ लागिरहेको थिएन। तर एउटा अब अर्गनाइजरले अर्गनाइज गरिसके पछाडि अब हामीलाई आवश्यकता पनि छ होइन, त्यो काम सम्पन्नको लागि भनेर अब खासै त्यस्तो हामी बसेर त्यो विषयमा उता गरेनौँ, बहस गरेनौँ।
हो,
तर जे भइरहेछ त्यति राम्रो चाहिँ भएको छैन भनेर अब हामी बिचमा त्यो कुरो त धेरै पटक भएको छ।
भित्रभित्र चाहिँ भइरहेको थियो।
हामीसँग चाहिँ भइसक्यो, किनभने थाहा पाइयो नि त कस्ता कस्ता मान्छे जान खोजेछन् अनि त्यहाँ के के भइरहेछ भन्ने कुरो त त्यो घाने घुने सुनिन्छ नि त। अब ठ्याक्कै त्यो मान्छेले के भनेको थियो भनेर नभन्दा पनि त्यहाँ के हुँदैछ भन्ने कुरो त जानेको थियो नि त। अनि त्यति बेला हामीले कुरा पनि गऱ्यौँ धेरैजनासँग, यो अलिक ठिक भएन, किनभने यो विशुद्ध एउटा जुन युकेमा गरियो नि त्यस्तो चाहिँ भएन।
हो हो, त्यो तरिका भएन होइन।
त्यो नभएपछि यो त अलिकति विवादित कन्ट्रोभर्सी हुन्छ होला जस्तो लागिरहेको थियो सुरुमा हामीलाई। अनि त्यहाँ गएर पनि अब मेन आयोजकको उद्देश्य अर्कै, अनि त्यसमा अर्को फेरि संस्था मिलेर त्यहाँनिर गर्न खोजिरहेछ भन्ने बित्तिकै त्यहाँ त त्यति सहज त हुँदैन होइन, अप्ठ्यारै हुन्छ जस्तो लाग्थ्यो।
हो हो
अब त्यो कुरो त अब हामीले मेयर हर्क साम्पाङज्यूलाई अब भन्नै पर्दैन होइन, आफै त्यस्तो कुरामा एकदम सचेत छ।
हो हो
त्यो भएर अगाडि नै पनि आएको हो नि त, सायद जान्न पो होला हौ भनेर होइन, आइसक्यो, हिन्ट दिइसकेको पहिल्यै, हिन्ट दिइसकेको हो, त्यो कुरोहरू आएर नै हो।
हो हो भनेर एउटा सूचना दिइसक्नु भएको थियो होइन।
अनि हो त्यो भयो, अब त्यो नहुनुपर्ने चिज भयो क्या, त्यो बडो
यति नाम चलेको यति ठुलो संस्थाहरूबाट पनि होइन यस्तो।
विडम्बना होइन हुन्छ। त संस्था भनेको त अन्ततगत व्यक्ति नै हो नि त, त्यहाँ व्यक्तिकै हाबी हुन्छ नि त।
हो हो, व्यक्ति नै हो।
अनि त्यो व्यक्ति चाहिँ कस्तो खालको मनस्थिति छ भन्ने कुरोले काम गर्ने हो नि त। अब संस्था त हो नि त, अब दलहरू नराम्रो त होइन, राम्रो हो नि। अब उनीहरूको दस्तावेज हेर्ने भने त नेपाल त यस्तो छ है, उहिले नै अमेरिका, स्विजरल्यान्ड, सिङ्गापुर बनाइसकेको छ उनीहरूको दस्तावेजमा, यति मिलाएको छ दस्तावेजमा है, हिमाल पहाड तराई कोही छैन पराई भनेको छ होइन। तर व्यवहार चाहिँ ठ्याक्कै उल्टो गरिन्छ क्या। अनि किन भन्दा चाहिँ त्यहाँ व्यक्तिको हाबी छ। अहिले एमालेमा अब केपी ओलीको, अब कङ्ग्रेसमा शेरबहादुरको र माओवादीमा प्रचण्डको हाबीसँग ऊ त व्यक्ति हो नि त। अनि व्यक्ति भएपछि त व्यक्तिले त आफ्नो इन्ट्रेस्टमा गर्नु सक्छ क्या। अनि त्यो चाहिँ समग्र संस्थाको सदस्यहरूले चाहिँ गलत हो कि सही हो भनेर चाहिँ त्यसलाई छुट्याएर उसलाई रोक्ने होइन, उसको एजेन्डा पास नगर्ने गर्नुपर्ने नि। तर त्यो हुँदैन, किनकि सबै कुरो त्यहाँ मिलाएको हुन्छन्, लेनदेनमा मिलाएको हुनाले त्यो नआउनु सक्छ। त्यो भएर संस्था पनि त्यो हो, व्यक्तिले चलाएको हुन्छ, अनि कन्भिन्स कसरी हुन्छन् भन्ने कुरो हो क्या। एउटा कसैले चाहिँ अब होला त्यहाँभित्र पनि अब राम्रै उद्देश्य गरेको थियो होला अधिकांश सदस्य, केही मान्छेको कैफियत थियो होइन, भनेपछि उसले भित्रभित्र गर्नुपर्ने बिगार्नु सक्ने चाहिँ बिगाऱ्यो। अब त्यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यसमा त व्यापक छानबिन हुनुपर्छ।
हो हो, त्यतिकै चाहिँ होइन छाड्नु, व्यवस्था गर्नु हुँदैन।
यो त्यतिकै गर्नुहुन्न, एउटा व्यक्तिको कारणले हो भने त संस्था त बदनाम हुनु हुँदैन नि त। त्यो छानबिन गरेर दोषी हो भने उसलाई कारबाहीहरू गर्ने, संस्थाले गर्न साधारण गर्न सक्ने कारबाहीहरूसम्म गर्नुपर्छ, नत्र भने त्यो फेरि व्यक्तिवादी हाबी भयो भने त्यस्ता भविष्यमा त्यस्ता गलत कामहरू हुनसक्छ होइन।
कसरी विश्वास गर्ने भन्ने कुरा पनि त हो।
कसरी विश्वास गर्ने भन्ने कुरो हो।
अनि अर्को समस्या भनेको चाहिँ विदेशमा बस्नेहरूले प्राय नेपालको दलको सदस्यताहरू लिएर बसेको हुनाले पनि त्यो चिजबाट उनीहरू अलिकति प्रभावित भइहाल्छन् क्या। ठ्याक्कै उहीँहरूले नगरे पनि यताबाट यसो है यस्तो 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 भनेर, किनभने बनाउनुभन्दा बिगार्नु चाहिँ सजिलो हो क्या, बनाउनु गाह्रो हुन्छ तर बिगार्नु जसले नि सक्छ।
अरौ खटौ।
त्यो भएको कारणले त्यस्ता आइडियाहरू मलाई जहाँसम्म लाग्छ यतैबाट पनि जानु सक्छ होइन। मैले अघि नै भने धेरैजना मान्छेको यहाँ लिङ्क छ, उहाँहरूको यहाँ त्यो किसिमको साझेदारीहरू छन् होइन। भइसके पछाडि अब त्यो हिसाबले प्लानिङ भयो होला, नत्र भने त्यति साह्रो लापरवाही होइन नहुनुपर्ने हो।
हो हो
किनभने के अरू पनि त्यसरी नै गएको भए, धेरै अगाडि गएका थिए नि हाम्रा के एकजना मन्त्री, हाम्रो प्रदेशकै मन्त्री जापान काण्डमा ऊ हङकङबाट हुँदै गएको होइन, उसको पनि त सायद इम्प्लोइमेन्ट भिसा त थिएन होला, ऊ पनि एउटा उद्देश्य लिएर गएको हो होइन।
भा होइन, हो हो हो
अनि यहाँ चाहिँ के हो भने कलाकारहरूलाई चाहिँ इम्प्लोइमेन्ट भिसामै ल्याइन्छ त्यो भएको कारणले उहाँलाई पनि इम्प्लोइमेन्ट भिसा लगाइकन, हर्क साम्पाङ त कलाकार होइन नि त, कलाकारहरूलाई चाहिँ किनभने त्यहाँ कला देखाएर उहाँले चाहिँ आय इन्कम गर्ने हुनाले इम्प्लोइमेन्ट भिसा गएर त्यसको रोयल ट्याक्सहरू एक्स्ट्रा तिर्नुपर्छ होइन, त्यो सही हो।
हो हो इन्कम हो
हर्क साम्पाङ त स्थानीय सभाका प्रमुख हो होइन, एउटा कार्यक्रम अतिथिको रूपमा जान खोजेको मान्छे। अब हर्क साम्पाङले चाहिँ त्यहाँ गीतै गाएर होइन स्टेज पर्फर्मेन्सै गर्ने भने अर्को कुरो हुन्थ्यो होला होइन। अनि एउटा प्रमुख अतिथिको रूपमा जाने मान्छेलाई इम्प्लोइमेन्ट भिसा त दिइँदैन क्या, त्यो कुनै त्यो कहीँ पनि संसारमा कहीँ पनि त्यो प्र्याक्टिसै हुँदैन नि। त्यही माथि अब होला उहाँ एउटा व्यक्ति भएको भएदेखि इम्प्लोइमेन्ट भिसामा लानु स्वाभाविक होला होइन।
हो, सहजको तरिकाले, सहजको रूपले होइन।
अनि मलाई लाग्छ जस्तो अब थुप्रै पत्रकारहरू अहिले पुगेछन् होइन, हाम्रो विश्व लिम्बूहरू पनि पुगेछन् होइन, अब अलरेडी पुगिसकेका छन्, थुप्रै पत्रकारहरू पनि पुगिसकेका छन्।
हो हो
उनीहरू सबैले इम्प्लोइमेन्ट भिसामा त लगेको होइन होला,
भिजिट भिसामा
भिसैबाट हुनसक्छ। अनि त यो चाहिँ षड्यन्त्रभित्र पनि महा षड्यन्त्र नै हुनसक्छ त्यो चाहिँ, किनभने पहिला अलिकति हामीले धेरै कुरोहरू त्यो गन्धहरू धेरै थाहा पाइसकेको कारणले गर्दा पनि म चाहिँ यो चाहिँ षड्यन्त्र नै हो भन्छु। किनकि धेरै गन्धहरू हामीलाई थाहा भइसकेको थियो नि त पहिला के के हुँदैछ भनेर।
मेयर हर्क साम्पाङले मेरो तर्फबाट लान्छु भनेको होइन, व्यक्तिको भिसा लागेन भन्ने बित्तिकै पनि अलिअलि होइन, त्यो पनि हो नि त होइन हिङ।
त्यो चाहिँ अब के के कारणले भयो होइन, सुन्नमा आउँदा चाहिँ पासपोर्टको कारणले पनि अलिकति भयो भन्ने बुझियो त्यो चाहिँ होइन। पासपोर्ट चाहिँ अब समयमा नबुझाएपछि भिसा हान्नलाई त चाहियो होइन, त्यो भएर हो। त्यसमा चाहिँ अब त्यो षड्यन्त्र, त्यसमा त षड्यन्त्र त नहुन सक्छ, तर उहाँको जुन भिसा प्रोसेसमा त षड्यन्त्र नै हो। किनकि दिँदा त त्यो हजारौँ पटक त्यस्ता काम गरेका मान्छेलाई नै दिएको होइन, कति हजारौँ लगिसक्यो नि उहाँहरूले त होइन।
हजुर
त्यस्ता मान्छेहरूले यो साधारण गल्ती हो भन्नु चाहिँ मिल्दैन, त्यस्तो छ
अबको दिनमा अझ सचेत भएर होइन, सजग भएर हिँड्ने बेला आयो होइन त?
होइन। हरेक पाइलामा खतरा छ अहिले, विशेष गरी स्वतन्त्र रूपमा आएकाहरू जस्तो बालेन शाह होइन, गोपी हमाल, हर्क साम्पाङ, त्यसै गरी अब रवि लामिछाने पनि हो हुनु चाहिँ, तर अब रवि लामिछाने चाहिँ अलिकति फरक हुन्।
हजुर।
रवि लामिछानेलाई पनि एक हिसाबले भन्दा चाहिँ राज्य नै लागेको छ लाग्न चाहिँ, तर रवि लामिछाने केसमा चाहिँ रासपा होइन है फेरि, रवि लामिछाने व्यक्तिगतको हिसाबले चाहिँ अब केही कमी कमजोरी भेटेर नै त्यो हिर्काउन पाएको हो। यदि गल्ती नै नभइकन त कसैले जबरजस्ती अदालतमा लगेर दोषी त बनाउन सक्दैन नि।
होइन, कानुन पनि त्यति साह्रो निर्णय त छैन नि होइन। तर त्यो ठाउँ भेटेको कारणले गर्दा नै यति हो, अब महाडाकाहरूले घेराबन्दी पारेको थियो हो त्यो। र पनि एक हिसाबले हेर्दा त अब त्यसरी आएकोलाई होइन चाहिँ रोक्नुपर्छ भन्ने एउटा मनस्थिति अहिले यसो हेर्दाखेरि नजिक भएकोले पनि भित्रभित्र त्यो कुटिल चाल चाहिँ खेलेका छन् अनि त्यसको फाइदा लिन खोजिरहेका छन् होइन। अनि हो त्यो छ, सबैमा हुन्छ त्यस्तो खतराहरू हुन्छ, त्यो चाहिँ पाइलाहरू होइन, षड्यन्त्रहरू बुझ्न सक्नु पर्यो, बुझेन भने त फसाउने हुनु
अहिले भन्नुपर्दा धरानको होइन, अहिले हामी प्रत्यक्षमा छौँ नि त, देखिरहेका छौँ, भोगी पनि राख्नु भएको छ। एकदमै षड्यन्त्र तरिकाले नै गरिएको छ। अब त्यो के भनेर त
छ। त्यो त होइन, जति नै डिफेन्स गरे पनि हो नै हो कि त्यो त कहीँबाट त छोपेर छोपिँदैन, हो नै हो, त्यो षड्यन्त्र नै हो। तर अघि नै भने अब त्यो चारो आएको छ, अब खाने कि नखाने भन्ने कुरो चाहिँ आफैमै हो, भर पर्ने कुरो हो होइन।
हो
यदि त्यो कुरोहरू चाहिँ व्यवस्था गरेर जसरी पनि जानु त हो, पैसा अर्गनाइजरले बोलाएको भन्ने एउटा हुन्छ नि, मोह हुन्छ नि मान्छेको, मौकै हो जानुपर्छ घुम्नुपर्छ भन्ने मान्छे हो भने चाहिँ सायदै बाँच्न सक्ने अवस्था थिएन होइन।
हो हो
त्यो माछाको त्यो फिसिङकै कुरो आउँथ्यो, त्यो हुकमा छिरेपछि सकियो। तर त्यो व्यक्तिमा नि भर पर्छ,
हो हो
त्यो भएर पनि बचेको। मौकै हो जाने हो घुम्ने हो भन्ने हिसाबले नै भए चाहिँ अब मौकै हो भन्ने गइन्छ नि त, आँखा चिम्लेर के हो आउँछ आउँदैन
यस्तो मौका फेरि आउँछ आउँदैन भन्ने कुराहरू पनि हुन्थ्यो नि,
हो त्यो। त्यो भएर हर्क साम्पाङ लाटो होइन है भन्ने चाहिँ योबाट पनि पुष्टि हुन्छ।
यहाँबाट पनि एउटा शिक्षा।
हुन त धेरै पुष्टि त गरिसकेका छन्, र पनि अब अझै हर्क साम्पाङ चाहिँ चारोमा फस्दैन है भन्ने चाहिँ बुझ्नु पर्यो क्या विपक्षीहरूले, जसले षड्यन्त्र गर्दैछन् हो त्यसरी बुझ्नुपर्छ।
हो हो
फस्दैनन् भनेपछि लडतडको षड्यन्त्रबाट चाहिँ हुँदैन भन्ने बुझ्नु पर्यो होइन। अनि त्यस्तै छ अहिले हाम्रो नेपालको राजनीति। अनि ठ्याक्क उता पनि त्यस्तै त्यस्तै मान्छेहरू नै गएको छन् होइन, त्यो भएर पनि यो समस्या आएको।
हो,
उता गए पछाडि पनि हाम्रो बानी व्यवहारहरू सबै हाम्रो त सर्लक्क बोकेर जाने चलन छ नि त, बोकेर जाने चलन छ नि, त्यो बानी व्यवहार सर्लक्क लिएर गएका छन्।
यहीँबाट होइन
अनि विदेशमा हङकङमा बसेर के गर्नु, युकेमा बसेर के गर्नु, ठ्याक्कै बानी व्यवहार चाहिँ नेपालकै जस्तो भएपछि त अनि
गाह्रो।
गाह्रो।
ल हस्, धन्यवाद रामदालाई समयको लागि, सँगै आफ्नो भनाइको लागि।
ल, thank you, thank you.
हामी यहाँ याक्थुङ पाटी अगाडि नै छौँ है, रामदाईसँगको कुराकानी र विषयवस्तु चाहिँ अहिले धरानमा होइन, अहिले चर्चाको विषयमा रहेको मेयर हर्क साम्पाङ चाहिँ हङकङ जान उहाँले चाहिँ क्यान्सल गर्नु भएपछिको अवस्था होइन, किन जानु भएन भन्ने कुरा हो र कसरी यस्तो भयो भन्ने कुरा हो र अझै पनि अब यही कारण भनेर चाहिँ अब प्रष्ट भइसकेको छैन होइन। त्यही पनि रामदाईसँगको जिज्ञासा उहाँले व्यक्तिगत के भन्नुहुन्छ भनेर उहाँको विचार लिएको छु। र अब आउने 26 गते चाहिँ यो याक्थुङ पाटी दाताबाट उद्घाटन हुँदैछ र यो सुन्दर जानकारीसँगै यहाँ घुम्न आउनेहरूको भिडभाड को जानकारी दिँदै म पनि आज भने बिदा भएँ। हस् त, नमस्कार।